परीक्षाको सन्दर्भमा हामी अहिले यो विपदसँग गाँसिएर अब हाम्रो आगामी कार्यदिशा के हुन्छ भन्ने कुरासँग यो गाँसिएको छ। एकदमै विद्यालयहरूमा क्वारेन्टाइनहरू छन्, स्कुलहरू सहज स्थितिहरूमा छैन। हामीलाई थाहा छ कि वास्तवमा एसईको परीक्षाको नभएको कारणले गर्दाखेरि मनोवैज्ञानिक समस्याहरू देखा परेका छन्, तर समस्या एसईको मात्र होइन, अरू समस्याहरू पनि छन्। त्यसकारणले हामीले यी सबै परीक्षाहरूको सन्दर्भमा एउटा व्यवस्थित धारणा बनाउन खोजेका छौँ। सुरुमा हामीले घरको खाना खाएर परीक्षा दिने गरी हामीले केन्द्रहरू थप्ने गरी नयाँ ढङ्गले जाउँ भन्यौँ, तर परिस्थिति बदलिँदै गएपछि, सङ्क्रमण बढ्दै गइसकेपछि, अझ मृत्युका घटनाहरू पनि देखा पर्न थालिसकेपछि हिजोको जस्तो स्थिति छैन। त्यसैले तिनवटा विकल्पमा एसईलाई खारेज गर्ने बारेमा अथवा चाहिँ एसईलाई विद्यालय दिने बारेमा अथवा अहिले परीक्षाको लागि पर्खिराखेकाहरूलाई कम्तीमा राष्ट्रिय परीक्षा बोर्डले प्रमाणित गरिदिने कुनै उचित उसलाई स्वीकार्य हुने पद्धति निर्माण गर्न पनि जरुरी छ। फेरि यो कानुनी प्रश्न पनि छ र केही जिम्मेवारी प्रदेशलाई पनि दिइएको स्थितिमा यो पर्याप्त गृह कार्य, छलफल र चाहिँ सहकार्यद्वारा नै यसलाई एउटा ठाउँमा पुग्नुपर्ने छ। मैले यो महिनाभित्रमा परीक्षाहरूको सन्दर्भमा हाम्रो बन्दाबन्दी र योसँगको लडाइँको मोडालिटी फाइनल भएपछि यसलाई जोड्दै अगाडि ल्याउने म विश्वास दिलाउन चाहन्छु।